आधुनिक नेपाल युट्युब च्यानल।
यो चाहिँ कसरी तिर्नु भएको छ केजीमा चाहिँ?
यो 40 रुपियाँ किलोले बेचिरहेको छु।
ए लानु पऱ्यो। यो फर्सी पनि जातहरू हुन्छ है?
हजुर, जातहरू हुन्छ भन्छ, तर यो चाइनिज जातको होला। यो के हो, यो नाम चाहिँ मैले पनि बुझेको छुइनँ यसको।
कहाँबाट भेटनेरीबाटै हो?
होइन, मैले त चाबेलबाट ल्याउँछु यो बिउहरू।
ए
यतातिर त्यो उसमा त अब सरकारको कोटाबाट आएको बिउहरू आधी उम्रिन्छ, आधी उम्रिँदैन।
पहिलेदेखि पहिला पनि लाउनु गर्नुभएको थियो यो?
म प्रायः कन्टिन्यू नै हो मेरो,
यसरी नै फलेछ हरेक वर्ष?
यसरी नै हो। यो यसपालि अझ कम्ती फलेको, अझ राम्रो फल्थ्यो यो।
ए
त थाम्नै नसक्ने गरी फल्छ नि यो।
थाम्नै नसक्ने फल्छ है?
हजुर,
अनि यो जस्तो कति समयसम्म हुन्छ त यो एकचोटि लगाएर यसरी फलिसकेपछि?
यो काँक्रा, उँधोपट्टिको काँक्रा र यो फर्सीको समय उस्तै उस्तै हो। अब यो असार 15सम्म फल्छ, त्यहाँबाट सिद्धिन्छ यो, त्यहाँबाट फेरि नयाँ बिरुवा लगाउने।
हजुर, अनि त्यसपछि फेरि लगाइहाल्न मिल्छ कि हो र?
मिल्छ मिल्छ, यो निकाल्ने फेरि नयाँ लगाइहाल्ने हो। अनि त्यो चाहिँ असोजसम्म रहन्छ, असोजदेखि उता कार्तिकसम्मै रहन्छ त्यो, त्यहाँबाट सिद्धियो।
ए पहिलो फेरि मलाई 2 केजी त हाल्नु पऱ्यो। मलाई 2 केजी के अरे केजीको 40 भन्नु होइन?
40 रुपियाँ किलो।
ल मलाई 2 केजी हालिदिनु नि त
ए हुन्छ।
मलाई पनि 2 केजी हालिदिनु, आएको बेला लिएर गइहाल्नु।
आएको बेलामा। एउटै 2 केजी हुन्छ होला कि?
यो एउटा डल्लो 1 केजी, 1 केजी होला यो।
ए हो र? ल आज यसरी फर्सीको फर्म यस्तो मजाले फर्सी लगाउनु, फर्सीको खेती भनौँ न फर्म भन्दा पनि
धेरै ठुलो भयो भने
यसरी फर्सी लगाउनु भएको छ हाम्रो यहाँ दाजुले।
डल्ले त बनाउँछ,
ए लटरमै फल्याएर रहेछ। ल
डल्ले 1 किलो 1.5 किलोभन्दा माथि नै भएको। कहिले मन पराउँछ सबैले।
गरे भने के हुँदैन। ल हेर्नुहोस्, गरे हुन्छ, नगरे सन्छ। नगरे चुप लाएर ओछ्यानमा सुतेर बसे पो, गऱ्यो भने यसरी यतातिर गट्टो भएको फर्सी फल्छ मजाले। ल खाली बस्नुभन्दा यसो थोरैतिनो जग्गा जमिन छ भने यसरी लाउन पनि सकिन्छ। जग्गा जमिनै नभएको बिचराहरूलाई त साथीभाइहरूलाई के भन्नु मैले होइन, नत्र भने अलिअलि पनि जग्गा छ भने खाली नराखिकन यसरी लाउन सकिन्छ। ल होइन, यसरी भाडामा लिएर मजाले गराउनु भएको छ। अझ पहिला वर्ष त लटरमै फलेको थियो ल। भनेपछि यो बिउ कहाँ पाउँदो रहेछ, राम्रो रहेछ यो, मजाले फल्ने पनि रहेछ। के अरे किराहरू पनि लाग्छ होला नि होइन दाजु?
यसले एउटा अंशो किरा भन्ने लाग्छ, त्यसको लागि चाहिँ हामी चाहिँ यहाँ सरफ पानी हानिरहन्छौँ कि।
हजुर। ए सरफ पानीले चाहिँ निवारण हुँदो रहेछ?
हजुर, त्यो हप्तामा एकचोटि हानिरहनुपर्छ,
ओहो, सरफ भन्नाले अब जुनसुकै बजारमा पाइने सरफले हुन्छ?
जुनसुकै त्यो सरफले पनि हुन्छ।
ओहो, ल हेर।
त्यो हानेपछि तपाईँको के अरे त्यो किरा चाहिँ आउँदैन, त्यसलाई त्यो मन पर्दैन रहेछ कि त्यो गन्ध स्मेलले गर्दाखेरि त्यो आउँदैन अलिक, नत्र भन्दा यहाँ त यतिखेर त यो फल त सिधैहाल्छ नि,
ए त्यसो गन्ध स्मेल नआउनु मन नपर्ने होला। ए त्यो जस त्यो छरेपछि अरू केही हाल्नु परेन, अरू कीटनाशक औषधिहरू प्रयोग गर्नु परेन?
केही पनि परेन परेन परेन। त्यो हालेपछि अब त्यसमा अर्को हालिहाल्यो भने निमको तेल भन्ने छ कि सर, त्यसले राम्रो गर्छ फेरि।
ए कस्तो राम्रो उपाय। हजुर। निमको तेल चाहिँ कस्तो, अब तेलै सिधै हाल्ने कि त्यसलाई नि के?
होइन, त्यो त तपाईँको त्यही सरफमा अब त्यो थोपा थोपा 1 लिटरमा 1 थोपाको हिसाबले हाल्ने, त्यो धेरै धेरै हाल्ने चाहिँ हुँदैन।
हजुर। ए तपाईँलाई पहिला कसैले यो बारेमा भनेको थियो कि यस्तो खालको फर्सी यसरी लगाउँदा राम्रो हुन्छ त भनेको थियो कि के थियो?
होइन, मैले हल्का सुरुमा कोरिया जाँदाखेरि एक वर्ष चाहिँ मैले यस्तैमा काम गरेँ क्या सर,
हजुर। ए कोरियामा यो पनि गर्नुभयो, कुखुरा नि गर्नुभयो?
त्यस पछाडि चाहिँ कुखुरामा गरेको नि त, त्यो भएर
ए यसलाई के डल्ले फर्सी भन्ने?
डल्ले फर्सी नै हो, कति राम्रो छ। आउनु
एकचोटि देखाउनु त मलाई यहाँ मजाले। ल आहा ल यता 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 हेरिदिनु तपाईँ पनि।
ए।
बास ल हेर, यस्तो मजाले बनाउनु भएको छ यहाँ दाजुले हाम्रो। ए ल, कसैलाई अब ताजा ताजा फर्सी खान मन लाग्यो भने यो फर्सीमा फेरि एउटा कुरा के भन्दाखेरि मैले थाहा पाएको चाहिँ च्याट्ट पारेर यो बफ खानेहरूलाई झन् बफको कुरा नि भइहाल्छ, बफ मिसाएर अथवा खसी खाने मान्छेहरूले खसी र यो फर्सी मिसाएर ग्रेभी बनाउनु पर्छ। आम्मामा यति मिठो हुन्छ कुरै छाडिदिनु। मैले त खाएर हेरिसकेको छु यो फर्सीमा। ल हेर्नुहोस् यस्तो फले खाए देख्दै रहर लाग्ने हेर्नु। ल ल, कसैलाई फर्सी लिन मन लाग्यो, डल्ले फर्सी चाख्न मन लाग्यो, खान मन लाग्यो भने चाहिँ हाम्रो यहाँ दाजुका आउन सक्नुहुन्छ। अब कसरी आउने भन्नुहुन्छ भने फेरि गोकर्ण मन्दिर त सबैलाई थाहा होला होइन। गोकर्ण मन्दिर, गोकर्णेश्वर नगरपालिका है। यो गोकर्ण मन्दिरमा आइसकेपछि ट्याक्राक्क पारेर हाम्रो यहाँ शेर्पा दाजुको पोल्ट्री फार्म कहाँ छ भनेर सोध्नुभयो भने जसले नै भनिदिँदो रहेछ। अनि त्यो पोल्ट्री फार्ममा चाहिँ कुखुरा पाल्नुका साथसाथै यसरी यसरी फर्सी पनि लगाउनु भएको रहेछ है। ल, यो फर्सी चाहिँ किनेर लान सक्नुहुन्छ। यो चाहिँ अब यो टिपिसकेपछि, यो फलहरू टिपिसकेपछि 2-4 महिना रहन्छ अरे, फेरि त्यसपछि फेरि लाउन नै मिल्छ फेरि सिधै। ल हेर्नुहोस्, बोटै पछि बाटो अलिक हिलो रहेछ यहाँ।
आधुनिक नेपाल युट्युब च्यानल।